सहकारी ठगका नाममा रहेको सम्पत्ति बेचेर भए पनि बचतकर्ताको रकम फिर्ता गर्ने गृहमन्त्री रवि लामिछानेको बाचा। काठमाडौँ महानगरपालिकाको कार्यालय अब बिहान 9 बजेदेखि खुल्ने। आज इलाम र बझाङमा उपनिर्वाचन, यसरी हुँदैछ उपनिर्वाचनको सुरु। कसले मार्ला बाजी? इलाममा काङ्ग्रेस, नेकपा एमाले र रासपाको कडा प्रतिस्पर्धा। कम्युनिस्ट आन्दोलन टुटफुट हुँदा जनतामा निराशा र आक्रोश बढेको माधव कुमार नेपालको भनाई। यदि हामीलाई अवहेलना गरे एक मिनटमै सरकार ढालिदिन्छौँ, माधव कुमार नेपालको चेतावनी। राजनीतिको घुम्टीमा थिचिएका पात्र मात्र होइनन् भीम रावल, सरकार छाड्दै। इलाममा बिहानैदेखि हुन थाल्यो भिडभाड। इलाम उपनिर्वाचनको सम्पूर्ण तयारी पूरा भएपछि मतदान सुरु। निर्भीकतापूर्वक मतदान गर्न निर्वाचन आयोगको आग्रह। बझाङ र इलामको निर्वाचन क्षेत्रमा सुरक्षा व्यवस्था कडा। उपनिर्वाचनमा 480 सेना, 710 सशस्त्र प्रहरी र 1363 जना नेपाल प्रहरी खटिए। यसरी हुँदैछ निगरानी। नेपाली काङ्ग्रेससँग तालमेल र नेकपा माओवादीसँग पार्टी एकता कुनै हालतमा हुँदैन। प्रदीप कुमार गेवाली धेरै अमेरिकी कम्पनीले ठूलो लगानी लिएर नेपाल आउन चाहेका छन्, अतुलको दावी। र गृहमन्त्री रवि लामिछाने विरुद्ध रिट दर्ता गर्न सर्वोच्च अदालतद्वारा ठाडै अस्वीकार। माधव कुमार नेपालले फेरि दिए गठबन्धन भत्काउने चेतावनी। आज उपनिर्वाचन लगतै गठबन्धन भत्किने पक्का पक्की। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमा हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। आज उपनिर्वाचन कहाँ कहाँ के के हुँदैछ यसबारेमा पनि जानकारी दिनेछौँ, हामीसँग रहनुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफ्नो पार्टीलाई उपेक्षा गरी सत्ता गठबन्धनबाट बाहिरिने धम्की दिएका छन्। उनले सरकारलाई दम्म नदेखाउने चेतावनी समेत दिए। नेकपा एकीकृत समाजवादीको भातृ संस्था युवा संघ नेपाल काठमाडौँ जिल्ला समितिले आयोजना गरेको काठमाडौँमा आयोजना गरेको नयाँ वर्ष 2081 को शुभकामना आदान प्रदान तथा भित्ते पात्रो विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै उनले सत्ता गठबन्धन छाड्ने धम्की दिएका हुन्। उनले नेपालको अहिलेको राजनीति र नेपालको मौसम उस्तै उस्तै रहेको टिप्पणी समेत गरे। उनले देशको मौसमबारे यकिन केही भन्न नसके जस्तै राजनीतिमा पनि केही भन्न नसक्ने अवस्था रहेको उनको दावी छ। उनले राजनीतिक स्थायित्व देशलाई चाहिएको बताएका छन्। उनले राजनीतिक स्थायित्व देश परिवर्तन विकासका लागि चाहिएको बताए। उनले देश विकासका लागि सामाजिक न्याय, समानता, उत्पादन, रोजगारी प्रबन्धन, राष्ट्रिय पुँजीको विकासमा जोड दिनुपर्ने बताएका छन्। अहिलेको देशको राजनीति पनि देशको मौसम जस्तै छ, तर हामी चाहन्छौँ मौसमबारे केही भन्न नसके जस्तै नेपालको राजनीतिमा भन्न नसक्ने अवस्था नबनोस्। अध्यक्ष नेपालले भने राजनीतिक स्थायित्व चाहिएको छ, तर राजनीतिक स्थायित्व भनेको परिवर्तनका लागि, विकासका लागि, देशका लागि अगाडि बढाउनका लागि हो। अध्यक्ष नेपालले देशको अर्थतन्त्र सहित सबै किसिमका समस्या समाधानमा सरकारले ध्यान दिनुपर्नेमा जोड दिएका छन्। दर्शक महानुभाव, त्यसगरी सुप्रिम बचत तथा ऋण सहकारीको रकम अपचलन प्रकरणमा मुछिएका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिवेश कुमार पुन धरोटीमा रिहा भएका छन्। जिल्ला अदालत रूपन्देहीको आदेशमा 4 लाख रुपियाँ धरोटी बुझाएर शुक्रबार पुन रिहा भएको रूपन्देही प्रहरी प्रमुख एसपी रञ्जित सिंह राठौरले जानकारी दिए। गत शुक्रबार जिल्ला अदालतमा थुन्चिक बहसपछि पुनसहित 6 जनालाई धरोटीमा छाड्ने आदेश गरेको थियो। पुनले 4 लाख धरोटी रकम नबुझाएका कारण उनी थुनामै थिए। रूपन्देही जिल्ला अदालतका न्यायाधीश श्री प्रकाश उप्रेतीको इजलासले सहकारीका अध्यक्ष ओमप्रकाश गुरुङलाई भने पूर्वपक्षका लागि जेल चलान गरेको छ। त्यस्तै सहकारीको भैरवा शाखा व्यवस्थापक दुर्गा पाण्डे चापागाईलाई 18 लाख, नवीन अछामीलाई 10 लाख, निता थापालाई 2 लाख, दीपक नेउपानेलाई 4,45,000 र रोशनी गुरुङसँग 2 लाख रुपियाँ धरोटी माग गरेको थियो। प्रहरीको झन्डै 2 महिना लामो अनुसन्धानपछि वैशाख 3 गते जिल्ला सरकारी वकिलको कार्यालय मार्फत जिल्ला अदालतमा मुद्दा दर्ता गरेको थियो।
सहकारीमा नियमित बचत गरेको सर्वसाधारणको रकम ठगी गरेको भन्दै 1831 जनालाई प्रहरीमा उजुरी परेको थियो। सहकारीमा जीबी राई सहितको समूहले सर्वसाधारणबाट बचत भएको 1 अर्ब 31 करोड रकम मध्ये सहकारीका राई, पोन, गुरुङ सहितका पदाधिकारी र कर्मचारीले 86 करोड 18 लाख 23 हजार रुपियाँ अपचलन गरेको प्रतिवेदन प्रहरीले बुझाएको थियो। सहकारीमा 19,391 सदस्य थिए। दर्शक महानुभाव, इलाम क्षेत्रमा 2 को उपनिर्वाचनको तयारी अन्तिम भएर मतदान सुरु भएको छ। आज हुने निर्वाचनका लागि इलामको मतदान केन्द्रहरू मतदाताको प्रतीक्षामा थिए भने सुरु भएको छ। सदियौंदेखि सडक, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका आधारभूत समस्या झेलिरहेका मतदाताहरू समेत आजको सूर्योदयसँगै मतदान स्थलमा पुगेका छन्। निर्वाचनका लागि सुरक्षा निकायले सुरक्षासँगै सबै प्रबन्ध पूरा गरिसकेको छ। इलामका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले कर्मचारी, स्वयंसेवक र सुरक्षाकर्मी आवश्यक सबै स्थानमा राखिएको छ। मतदान स्थलको संवेदनशीलतालाई वर्गीकरण गरेर कम्तीमा 8 जनादेखि अधिकतम 12 जना एउटा स्थलमा र प्रत्येक मतदान केन्द्र थप हुँदा थप 5 जनाको हिसाबले नेपाल प्रहरी खटाइएको छ। जस अन्तर्गत 1363 जना नेपाल प्रहरी कार्यालयको सुरक्षामा 160 नेपाली प्रहरी, सामान्यमा 8, संवेदनशीलमा 9 र अति संवेदनशीलमा 12 जना प्रहरी परिचालन गरिएको प्रमुख जिल्ला अधिकारी यादवले जानकारी दिएका छन्। सशस्त्र प्रहरी बलबाट 710 जना, 840 जना नेपाली सेना र राष्ट्रिय अनुसन्धानबाट 24 जना खटिएका छन्। उनले भने बाहिरी घेरामा मोबाइल टोली, स्ट्राइटिङ टोली, रिजर्भर्स टोली, क्विक रेस्पोन्स टोली र जिल्ला स्तरमा प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा कमान्डो पोस्ट गर्ने गरी विभिन्न लेयरहरू बनाइएको छ। आवश्यक पर्दा रिजर्भ भएका जनशक्ति पुग्न सक्ने र त्यसभन्दा थप आवश्यक परे हवाई गस्तीका रूपमा हेलिकप्टरको समेत प्रयोग गर्ने गरी व्यवस्था भएको छ। इलाम 2मा 2079 को आम निर्वाचन जस्तै 39 सामान्य, 21 संवेदनशील र 19 अति संवेदनशील भनेर छुट्याइएको छ। मतपेटिका सङ्कलनका लागि 61वटा सवारी साधनको प्रयोग गरिने भएको छ। मतदान सम्पन्न भएपछि 10 बजेसम्ममा मतगणना स्थलमा सबै पेटिका पुर्याउनु पर्ने व्यवस्था गरिएको छ। त्यसपछि दलसँग बैठक गरेर आचार संहिता निर्माण गर्ने र मतगणना सुरु गर्ने तयारी गरेको बताइएको छ। मतदानको दिन जिल्लामा अत्यावश्यक सवारी साधन बाहेक अरू सबै सवारी साधन बन्द हुनेछ। उनले सबै स्थललाई अति संवेदनशीलताको सूचीमा राखेको बताए भने आज भारतको दार्जिलिङमा निर्वाचन हुँदैछ, हाम्रोमा पनि हुँदैछ। त्यसकारण पनि सीमासँग जोडिएको विषय संवेदनशील भएको छ। त्यसैले सीमा क्षेत्र पनि मतगणना नहुन्जेलसम्म बन्द गरिएको छ। दर्शक महानुभाव, त्यसैगरी गृहमन्त्री रवि लामिछानेले सहकारी सञ्चालकहरूको सम्पत्ति रोक्का गरेर भए पनि पीडितहरूको रकम फिर्ता गर्ने दोहोऱ्याएका छन्। हिजो शुक्रबार मन्त्रालयमा सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघका पदाधिकारीसँगको भेटका क्रममा उनले सहकारी सञ्चालकहरूको सम्पत्ति रोक्का गरेर त्यसबाटै पीडितहरूको रकम फिर्ता गरिने जानकारी दिएका हुन्। आफूले यस सम्बन्धी प्रस्ताव मन्त्रीपरिषद बैठकमा लगेको र सो प्रस्तावमा सिङ्गो मन्त्रीपरिषद नै एक ठाउँमा उभिएको बताउँदै लामिछानेले अनुसन्धान र कानुनी प्रक्रिया लामो समय जाँदा पीडितलाई झन धेरै समस्या थपिएको बताए। उनले कानुनी प्रक्रिया चल्दै गर्दा नै सञ्चालकहरूको सम्पत्ति रोक्का गर्न भने ढिलो गर्नु नहुने उनको भनाइ छ। लामिछानेले सम्पत्ति रोक्का गरेर तत्काल कानुन बनाएर सो सम्पत्तिलाई बेचबिखन गरी फिर्ता गर्न सुरुवात गरिने जानकारी दिए। उनले सरकारले यस सम्बन्धमा निर्णय नै गरिसकेको जानकारी गराएका छन्। लामिछानेले चाँडै नै फरार रहेका, प्रमाणित भएका, ठगी गरेका मानिसहरूको सम्पत्ति रोक्का गरेर त्यसबाट पीडितहरूलाई न्याय दिने क्रमको सुरुवात हुने जानकारी दिए। लामिछानेले भने सहकारी पीडितहरूलाई समाउने कानुनी प्रक्रियामा लिएर जाने, अदालतले प्रक्रियामा लिएर जाने कुराहरू हिजो पनि भएका हुन्, अझै पनि हुन्छ। जति पनि फरार रहेका छन्, सम्पर्कमा नआएकाहरूका केसमा हामी असाध्यै धेरै मेहनत र बल लगाएर काम गरिरहेका छौँ। मैले यो प्रस्ताव लिएर जानुको अर्थ के हो भने सहकारी पीडितको बचत फिर्ता गर्नका लागि फरार रहेका सहकारी सञ्चालकका सम्पत्ति र तिनको आफन्तका नाममा राखेका सम्पत्ति समेत खोजेर त्यस्ता सम्पत्ति तत्काल रोक्का गरी यथाशीघ्र लिलाम गरेर गरिबको पैसा तिर्नुपर्ने व्यवस्था मिलाउन जरुरी छ। उनले थपे कानुनी प्रक्रिया अनुसन्धानको लामो प्रक्रियामा जाँदा आजसम्म कैयौँ मान्छेहरूले आफ्नो छोराछोरीको विद्यालयको फी तिर्न सकेका छैनन्, उपचारको पैसा तिर्न सकेका छैनन्, ऋण तिर्न सकिरहेका छैनन्, व्यवसाय खत्तम भइसकेको छ, किनकि प्रक्रिया त चल्दैछ। कोही जेलमा छन्, कोही अदालतमा छन्, अदालतमा पनि तिनै तहमा जानु पर्ला। यी सबै कारण हुँदा मानिसको वर्षौं खेर गइसकेको छ। तर सरकारले नागरिकको पीडा त्यसरी हेरेर बस्न मिल्दैन। उनको सम्पत्ति छ, सम्पत्ति आफन्तको नाममा राखेका छन्, सबै बेचेर फिर्ता गरिन्छ।
दर्शक महानुभाव, त्यसरी काठमाडौँ महानगरपालिकाको कार्यालय समय अब बिहान 9 बजेदेखि हुने भएको छ। महानगरपालिकाले शुक्रबारदेखि बिहान 9 बजेदेखि कार्यालय सञ्चालन गर्न थालेको हो। सेवा सजगताका लागि बिहान 1 घण्टा अगाडि कार्यालय सञ्चालन थालिएको महानगरका प्रवक्ता नवीन मानन्धरले जानकारी दिए। उनका अनुसार बेलुकाको समय भने परिवर्तन गरिएको छैन। यो सेवा महानगरपालिकाका सबै विभाग, वडा सचिवालय, आयोजना समेतका कार्यालयको हकमा लागू हुनेछ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको काम देखेर विश्व चकित परेका बेला उनले फेरि समय परिवर्तन गरेर बिहान 9 बजे खुल्ने कार्यविधि ल्याएका छन्।